तपाईँको नजरमा 3787 सहकारीका सदस्यहरूको सङ्ख्या, यसमा 3787 नै कृषिमा आधारित सदस्यहरू हुन् त?
मैले अघि तपाईँलाई के भने यो सहकारी संस्था हामीले स्थापना गर्दा यसमा अहिले 3787मा सबै किसान अथवा सबै व्यक्ति विशेष मात्रै होइन, होइन। अब यसमा के छ भने अहिले हामी हिजोका गाविसहरू पनि यसको सदस्य हुनुहुन्छ, किनभने हामीलाई बजेट चाहिएको थियो, सहकारी स्थापना गर्नुपर्ने थियो। अहिले गाविसहरू हुनुहुन्न, गाविस पनि हाम्रो हिजोको गाविसहरू यसको सदस्य हो। अब नगर विकास समिति त्यसले जसले ठुलो फन्ड त्यहाँ जमिन उपलब्ध गराउनलाई सहयोग गर्यो, नगर विकास समिति यसको सदस्य छ। अनि सहकारी विकास बोर्ड, अहिले बोर्ड चाहिँ अहिले प्राधिकरण भइसकेको छ, त्यो विघटन भइसकेको छ, बोर्ड सहकारी विकास बोर्ड यसको सदस्य छ। विभिन्न जिल्लाका जिल्ला विकास समितिहरू यसको सदस्य छन्, नगरपालिकाहरू यसको सदस्य छ र किसानका पनि धेरै समूहहरू छन्, त्यसमा धन्य धन्य 200-300 समूहहरू छन्। त्यो समूहहरू पनि यसको सदस्य छ, किनभने त्यहाँ एउटा समूहभित्र कम्तीमा 20जना, 25जना, 30जना किसानहरू त्यहाँ आबद्ध छन्, ती समूहहरू पनि यसको सदस्य छ र व्यक्ति इन्डिभिजुअल व्यक्ति व्यक्ति पनि यसको सदस्य भएको हुनाले यो सबै जोडेर अहिले चाहिँ हामीले 3787 त्यो पुगेको छ।
भनेपछि यो संस्थासँग सम्बन्धित सरकार राख्ने सरकारी संरचनाहरू पनि सदस्यको रूपमा गणना हुने भएकाले
भनेपछि यो समूह छ, यो सबै होइन यसमा किनभने हामीले स्थापना गर्दा हामीलाई बजेट चाहियो, बजेट चाहिँदाखेरि हामीले जति सक्यो जुन जुन ठाउँबाट बजेट ल्याएर उनीहरूले हामीलाई सहयोग अथवा यसको सेयर सदस्य म बन्छु भनेर आइसकेपछि हामीले त्यो सेयर सदस्यको बलमा, सेयर सदस्यको त्यो तागतमा र उहाँहरूले दिएको त्यो पैसाबाट हामीले सुरु गऱ्यौँ। सुरु गरिसकेपछि पछि राज्यले चाहिँ यसलाई यसमा लगानी गर्यो, अथवा राज्यको लगानी पनि कस्तो छ भने राज्यले चाहिँ बजेट भाषण मार्फत यसमा लगानी गर्यो, बोर्डले हामीलाई ऋणमा लगाएको छ, त्यो ऋणलाई हामीले चाहिँ अहिले पनि त्यसलाई फेरि अनुदानमा कायम गर्न सकिरहेका छैनौँ। अनुदान कायम गर्नका लागि हामी लागिरहेछौँ।